स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी चितवन राष्ट्रिय निकुञ्जको बारेमा हेर्नेछौँ। चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। यो चाहिँ सन् 1973मा स्थापना भएको थियो र सन् 1984मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो। यो निकुञ्ज अब 952.63 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ र नेपालको दक्षिण मध्य तराई क्षेत्रमा अवस्थित छ। यसको उचाइ नदीको किनारमा 100 मिटरदेखि शिवालिक पहाडहरूमा 815 मिटरसम्म रहेको छ। चितवन राष्ट्रिय निकुञ्ज आफ्नो जैविक विविधता र संरक्षणको लागि चाहिँ विश्वभरि नै मान्ने गरिएको छ। यो चाहिँ मैले कसरी बनाएको हो भने यसलाई मैले तपाईँको हजुरहरूलाई पनि पढ्न सजिलो होस् भनेर मैले सजिलो तरिकाले नोट बनाइदिएको छु। यसरी पढ्न सक्नुहुन्छ। अझ यसमा हामीले इमेजहरू पनि राखिदियौँ भने अझ सजिलो हुन्छ। इमेजहरू राख्नको लागि चाहिँ मसँग टाइम नभएको कारणले गर्दा मैले इमेज राखिदिएको छैन। पछि हाम्रो यो युट्युब च्यानल एक्सपान्ड भयो भने हजुरहरूलाई म इमेजहरू पनि राखिदिएर पढ्न एकदमै सजिलो बनाइदिनेछु है त। चितवन शब्द भन्नाले नेपालको जङ्गलको मुटु हो, जुन चाहिँ चित हृदय अनि वन भनेको जङ्गलबाट आएको हो। यो निकुञ्ज तराई क्षेत्रको प्राकृतिक परिस्थिति प्रणालीको अन्तिम अवशेष मध्येको एक हो, जुन पहिले भारत र नेपालको पहाडी क्षेत्रमा फैलिएको थियो। इतिहासमा चाहिँ 19औँ शताब्दीको अन्त्यदेखि नेपालको शासकवर्गले मनपर्ने शिकार खेल्ने स्थल थियो। 1950को दशकमा काठमाडौँबाट चितवन पुग्न पैदल यात्रा गर्नुपर्ने र धेरै हप्ता लाग्ने भएकाले यो अपेक्षाकृत तरिकाले जान चाहिँ सकिएको थिएन। त्यसै गरी शाही परिवार र उनीहरूको पाहुनाहरूले बाघ, गैँडा, हात्ती, चितुवा र भालुको शिकार गर्थे। 1950को दशकमा मलेरिया उन्मूलनपछि मानव बस्ती बढ्यो। त्यस पछाडि जसले जङ्गल विनाश र वन्यजन्तु शिकारलाई चाहिँ तीव्रता दियो। 1959मा टिकौली जङ्गललाई महेन्द्र मृग कुञ्ज घोषणा गरियो। त्यसै गरी 1963मा राप्ती नदीको दक्षिण क्षेत्रलाई चाहिँ गैडा अभयारण्य बनाइयो। 1973मा यस क्षेत्रलाई चितवन राष्ट्रिय निकुञ्जको रूपमा स्थापना गरिएको थियो। त्यसै गरी 1996मा 750 किलोमिटर बफर जोन थपियो, जसमा चाहिँ वन र निजी जग्गाहरू चाहिँ समावेश छन्। बफर जोन भनेको कस्तो भने यसको क्षेत्रफल 952.7 कति किलोमिटर छ भनेको छ, 63 किलोमिटर छ भनेको यो चाहिँ त्यो क्षेत्र भयो। त्यसै गरी चाहिँ सीमावर्ती क्षेत्र भन्छ 750 किलोमिटर। त्यहाँ चाहिँ कुनै पनि गतिविधिहरू चाहिँ जस्तै घाँस दाउरा काट्ने अनि अनैतिक कार्यहरू, माछा मार्ने, त्यहाँको प्राकृतिक स्रोतहरूको दोहन चाहिँ गर्न पाइन्न। बफर जोन भनेको सीमावर्ती क्षेत्र भनेको 750 952 किलोमिटर बाहेक 750 किलोमिटर चाहिँ यसको बफर जोन रहेको छ भन्न खोजेको छ। अनि चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ 700 भन्दा बढी चाहिँ वन्यजन्तुका प्रजातिहरू छन्, जसमा चाहिँ 68 प्रजातिका स्तनधारी, 544 प्रजातिका चराहरू, 56 प्रजातिका सरीसृप र उभयचर, त्यसै गरी 2126 प्रजातिका माछाहरू समावेश छन्। यो निकुञ्जमा एक सिँगे गैँडा, बङ्गाली बाघ, घरियाल गोही को संरक्षण भइरहेको छ। अब वनस्पतिमा चाहिँ निकुञ्जको 70% क्षेत्र चाहिँ जङ्गलले ढाकेको छ। बाँकी क्षेत्रमा घाँसे मैदान, नदी किनाराहरू र 50 भन्दा बढी चाहिँ घाँसहरू छन्, जसमा 8 मिटरसम्म उभिने हात्ती घाँस, स्याचुरियन साप पनि समावेश छ। चराहरूमा बङ्गाल फ्लोरिस, कमजोर लेसर अजुटान्ट, ग्रे क्राउन पिनिया जस्ता सङ्कट स्थापन्न प्रजातिहरू पनि छन्। गतिविधिहरूमा हामीले जङ्गल सफारी गर्न पायौँ। जिप हात्तीको पिठ्युमा बसेर, जिपमा त पिठ्युमा बस्न मिलेन, हात्तीको चाहिँ पिठ्युमा बस्न मिल्छ, जसमा चाहिँ गैँडा, बाघ र अन्य जन्तुहरू नजिकैबाट हेर्ने अवसर पायौँ। क्यानिङ, राप्ती र नारायणी नदीमा डुङ्गा चढेर घरियाल गैर विभिन्न चराहरू अनि जङ्गल वाक गर्न पायौँ। अनुभवी गाइडको साथमा पैदल यात्रा गर्न पायौँ। चरा अवलोकन 544 भन्दा बढी चरा प्रजातिहरूको अवलोकन गर्न सक्छौँ। थारू संस्कृति भयो। अनि आगन्तुक जानकारीमा चाहिँ चितवन राष्ट्रिय निकुञ्जसम्म 170 किलोमिटरको दूरीमा रहेको सौरा नजिकै प्रवेशद्वार प्रयोग गर्न सकिन्छ। पर्यटक बसहरू, निजी सवारी र भरतपुर विमानस्थल हुँदै हावाजहाजबाट पनि यात्रा गर्न सकिन्छ। निकुञ्जमा प्रवेशका लागि 9वटा प्रवेशद्वारहरू छन्। कसारा, घटगाई, भीमलेक, खगेन्द्र मल्ली, सुनाचरी, सौराहा र लेखानी, अमलटारी र डाँडा रहेको छ। प्रवेश शुल्कमा नेपालीलाई 150 नेहरू प्रत्येक दिन अनि सार्क राष्ट्रका मानिसहरूलाई चाहिँ 1000 रुपियाँ नेपाली रुपियाँ, विदेशीलाई चाहिँ 2000 रहेको छ। अब यो चाहिँ सम्पर्क गर्नलाई यो यत्तिकै मैले यसो बनाएको थिएँ है। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो चितवन राष्ट्रिय निकुञ्ज कमेन्ट गर्नुहोला। म चाहिँ अलि छिटो छिटो नै बोलेको छु जस्तो लागेको छ, केही छैन। अब हामी अर्को कुरामा चाहिँ सम्हाल्नेछौँ। अनि यसरी तपाईँले यस्तो गरेर ठ्याक्क ठ्याक्क हेर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।